देशमा जनयुद्धद्वारा स्थापित मान्यताहरू, जनयुद्ध र जनआन्दोलनका बलमा संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ। उपस्थित कमरेडहरू र मित्रहरू, अहिले हामीले जे भोगिराखेका छौँ वर्तमानमा, यो कुरा हामीले धेरै वर्ष पहिले चाहिँ गणतन्त्रमा पुगेपछि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि पनि प्रतिक्रियावादी वर्ग र शक्तिहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिनको निम्ति त्यसलाई बुर्जुवा गणतन्त्र या प्रतिक्रियावादी गणतन्त्रमै कैद गर्ने या त्यसलाई अझ पछाडि फर्काएर निरङ्कुशतातिर लैजाने कोसिस हुनेछ भनेर हामीले धेरै वर्ष पहिले त्यसको आकलन गरेका थियौँ र घोषणा पनि गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि भने हामी चाहिँ त्यसका विरुद्ध फेरि यो गणतन्त्रलाई जनताको गणतन्त्र, वास्तविक अर्थमा जनताको गणतन्त्र बनाउने र यो गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउने हाम्रो प्रयास पनि निरन्तर जारी छ। यसरी देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरू, सबै प्रतिक्रियावादीहरू यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा कैद गर्न चाहेका छन् भने हामीले यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म उठाउन चाहेका छौँ। यो लडाइँ विचारको क्षेत्रमा पनि चलिरहेकै छ, राजनीतिक मुद्दाको क्षेत्रमा चलेको छ, संस्कृतिको क्षेत्रमा चलेको छ, सर्वत्र यो सङ्घर्ष चलि नै रहेको छ। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ, तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ। यही भन्दै तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
ButwalToday.com। साझा विचार, ताजा समाचार।